कर्मचारी समायोजन अध्यादेश 2075 अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घमा 47,920, प्रदेशमा 22,755 र स्थानीय तहमा 67,503 दरबन्दी स्वीकृत गरी समायोजन गर्दैछ। र पुस 11 गतेदेखि सुरु भएको समायोजनको अनलाइन फारममा अहिलेसम्म झन्डै 50,000 कर्मचारीले विवरण पेश गरेका छन्। समायोजन रोजेका 21,984 कर्मचारीमध्ये धेरैले स्थानीय र प्रदेश तहमा फारम भरेका छन्। सङ्घमा 16,723, प्रदेशमा 21,344 र स्थानीय तहमा 1,19,242 जनाले समायोजनमा जानका लागि फारम भरेका छन्। एक कर्मचारीले एकभन्दा बढी प्रदेश र स्थानीय तहमा फारम भर्न पाउने भएकाले कर्मचारी सङ्ख्याभन्दा बढी फारम देखिएको हो।
मूल चासो वृत्ति विकास हो। वृत्ति विकासको कुनै पनि ढोका बन्द गरिएको छैन, चाहे सङ्घमा रहँदा, चाहे प्रदेशमा जाँदा, चाहे स्थानीय तहमा जाँदा, कुनै पनि ढोका बन्द गरिएको छैन।
मन्त्रीले भने जस्तै कर्मचारीको रोजाइमा प्रदेश र स्थानीय तह पर्नुको पछाडि वृत्ति विकासको पक्ष प्रमुख छ। वृत्ति विकासको सुनिश्चिततापछि शाखा अधिकृतदेखि तलाका कर्मचारीको आकर्षण प्रदेश र स्थानीय तहमा बढेको हो। यसबाहेक प्रदेश र स्थानीय तहमा समायोजन भएर जाने कर्मचारीको एक तह बढुवा हुने र सङ्घमा रहेका कर्मचारी सरह सेवा सुविधा पाउने भएकाले तल्लो तहमा कर्मचारीको आकर्षण बढ्यो। यसअघि सरकारले सङ्घमा मात्र रहने कर्मचारीलाई अवसर र वृत्ति विकासको अवसर दिने भनेको थियो। पछि बन्न थालेको निजामती सेवा ऐनमा सरकारले प्रदेश र स्थानीय तहलाई पनि यो अवसर उपलब्ध गराउने बताएको छ। प्रदेश र स्थानीय तह घरपाएक पर्ने तथा दोहोरो सुविधा पाउने भएकाले पनि कर्मचारीको त्यहाँ जान आकर्षण बढेको छ। सङ्घमा रहेका कर्मचारीले जस्तै प्रदेश र स्थानीय तहमा रहेका कर्मचारीले पनि सङ्घमा खुल्ला प्रतिस्पर्धा गर्न पाउनेछन्। सङ्घमा रहेका कर्मचारी भन्दा स्थानीय र प्रदेश तहलाई सबै प्रकारका सेवा सुविधा पाउने सुनिश्चितता गरेपछि आकर्षण बढेको पाइएको छ। समायोजन भएर प्रदेश र स्थानीय तहमा गए पनि उनीहरूको उपदान र पेन्सन सङ्घले नै उपलब्ध गराउने व्यवस्था गर्न थालिएको छ। तल्लो तहमा जान कर्मचारी उत्साही हुनु सिंहदरबारको अधिकार गाउँ पठाउने सरकारको नीति र कार्यक्रमका लागि सुखद छ। Bureau report, Himalaya television.